Good morning everyone and welcome back to the new episode of vlog. र आज भने 4:30 हुँदैछ है भर्खर, र हामी भने बारी आइसकिसक्यौँ है। आज पनि फेरि पानी चेक गर्नुपर्ने छ है, पानी भर्नुपर्ने छ मजाले। दिउँसो काम गर्नेलाई फेरि पानी हुँदैन है। बुढाबुढी नै आएको छौँ आज पनि, बुढी अगाडि अगाडि छ, म पछि पछि छु। अनि यहाँनिर सबैतिर मोटरै मात्रै युज गरेको रहेछ कि, अनि मोटरले खलाखुल पानी तानिदिइहाल्छ है। यता नर्मल पाइपबाट त खासै पानी आउँदैन क्या, र पनि कतिको पानी आएछ चेक गर्छु है। ठ्याक्कै बारी पनि आइपुगेको साथीहरू, अनि ठ्याक्कै एकछिनपछि पानी पनि आउनु थाल्यो कि। सानो पानी आउँदैछ यहाँ, आउनु चाहिँ त्यस्तो ठुलो चाहिँ छैन। अनि आज पनि बिहानै उठेर मेहनत गरेको, मेहनतको फल पाइयो साथीहरू, किनभने बिहान 4:30 बजी चाहिँ यहाँ बारी आइपुगिसकेको थियौँ है। पानी आयो क्या मजाले। 4:30 बजी पानी आएको है साथीहरू, 4:42 भयो अहिले, मर्नु लाग्यो हेर्नु। के पानी छोडेको आमा यो लाइनमा त। पानी आयो भनेर खुसी भएको हेर्नु न, 10 मिनट आएर मरिगयो पानी त। छ्या, के खोलिदिएको कि पानी यार, सिधै पानी परबाट लिएर आएको छ कि। ए पाइप त सुक्खा भएको, पाइप चाहिँ यता अगाडि छ है, यहाँ अगाडि डाइरेक्ट खोली हेरौँ न आएको छ कि छैन। खिच्छ। झन्डै लडिगयो। यहाँ त आइरहेछ कल्पना, पानी यहाँ चाहिँ आइरहेछ है, यता उँभो चाहिँ गयो होइन क्या, जानु सकेको छैन। के खिच्छ क्या, यतिदेखि त्यति माथि पनि नगएको पानी। अब बिहानै बबाल मेहनत गर्नुपर्ने भएको छ है साथीहरू, किनभने माथि चाहिँ पानी आएन, यहाँ तल चाहिँ आइराखेको रहेछ क्या। हेर्नुहोस् त, यहाँनिर चाहिँ आइराखेको छ है, अनि यता माथि चाहिँ आइदिएन क्या। अब यहाँनिर बाल्टीमा मजाले भर्ने, त्यसपछि बाल्टी बोक्ने, फेरि माथि लाने, खन्याउने, फेरि ल्याउने, थाप्ने, त्यही गर्ने क्या। जुगाड त गर्नै पर्यो साथीहरू, पानी चाहिएको छ। साथीहरू अब चाहिँ क्युरिङ स्टार्ट भयो है। अघि त झन्डै बाटो लागेको नि हौ पानी मऱ्यो भनेर, अहिले त हेर सुन्नु त, छरङ रङ रङ यो ट्याङ्कीमा पानी झरिरहेछ, मजाले आइरहेछ क्या अहिले चाहिँ। अनि क्युरिङ स्टार्ट के गर्ने अब, पाइप आइपुग्दैन साथीहरू, यसरी नै हान्ने हो। जुगाड भाइ जुगाड जुगाड, हेर्नुहोस् है के गर्ने। इस बुढीले पुरा सिँढीले दिँदैछ माथिबाट हाल भनेर, माथिबाटै हाल्ने त ल। अब यहाँ माथिबाटै मजाले वार पार हान्दै हान्दै जाने त क्युरिङ। बिहानको 4 बजे आएको है, अझैसम्म यहीँनिर काम गरिँदैछ। अनि क्युरिङ गर्नु माथि चढेको लडेर झन्डै मरिगएँ, माथिदेखि गम गुम यहाँ झरिगयो यार साथीहरू। हात पुरा दुखिरहेछ, हात पुरा ठोकिएछ है। कस्तो अल्टर तरिकाले खट बनाइदिएको रहेछ है सटरिङ। त्यहाँ टेक्ने बित्तिकै ग्याममै उँधो मन्टो पानीको बाल्टी शुद्ध झऱ्यो नि त हो। अनि यहाँ त गाह्रो बनायो नि एकछिन त। हिजो सनसेट हेरेको थियौँ भने आज सनराइज हेरिदिउँ न त ल। घाम भने उदाउँदैछ है साथीहरू, हेर्नुहोस् त रातो भएर निक्लिँदैछ। अनि हामी भने चाहिँ यहाँनिर बारीमा क्युरिङ गर्ने काम गर्दैछौँ है। वालमा कम्प्लिट भएको छैन है, लगभग 4वटा कोठा चाहिँ कम्प्लिट भइसकिसक्यो। अब अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ है। दामी घाम उदाएको देखेँ, त्यही भएर देखाइदिइहालेको तपाईँहरूलाई। बल्ल बल्ल होल कोठामा 5वटा कोठामा क्युरिङ गरिसक्यो यार। आमा लडेर हात दुखिरहेछ। ल त गाइजहरू ड्युटी लाग्यो, अब आज पनि दिनभरि काम गरेकै भिडियो आउँछ है त तपाईँहरू माझमा। ल त साथीहरू आजदेखि चाहिँ फेरि पुरानो दाइसँग काम है। पुरानो दाइ चाहिँ उहाँ है, त्योभन्दा अगाडिको दाइ चाहिँ अर्कै टिम बनाइदियो। अहिले पुरानो दाइसँग काम गर्ने हो आजदेखि। सो आजदेखि पार्टनर चेन्ज छ। सो सुरुमा हामी नेट जोड्नै जान्छौँ त। जोड्नुपर्ने नेट चाहिँ यता माथि रहेछ, धेरै माथि है। अनि अलरेडी तार के फेरि तार चाहिँ अलरेडी रहेछ, हाम्रो नेटको तार चाहिँ अलरेडी यहाँ रहेछ है। अनि राउटर पनि यही भेन्टिलेसनमा राख्नुपर्ने अहिलेलाई। अनि दाइ भने पोलतिर जानुभएको छ है क्युआर स्क्यान गर्नु। अनि म भने अब फर्म भर्नु लागेको, राउटर सेटअप गरिदिने, दाइले सिस्टम मिलाउनुहुन्छ, म्यापिङ गर्नुहुन्छ, त्यहाँदेखि चलिहाल्छ क्या यहाँदेखि। तर के साथीहरू, पुरानो राउटरलाई निकाल्दै त्यही ठाउँमा फेरि नयाँ राउटर जोडिदिँदैछ, नयाँ नेट जोडिदिँदैछ। केटाहरूले के गरेको मैले त बुझ्नै सकेको छैन है, धेरैचोटि भेटाइसकेँ यस्तो चाहिँ। राउटर सेटअप पनि भयो अनि फर्म पनि भरिसक्यो है त। दाइले यहाँनिर सिस्टम पनि बसिसक्नुभयो।
अब यो माथिको नेट हाम्रो चल्नु मात्रै बाँकी छ। ल त साथीहरू, यहाँनिरको नेट भने चल्नु थालिसक्यो है, हाम्रो काम पनि सक्यो। आजको लागि दोस्रो काममा हिँडेको साथीहरू, ओभरै लङ कुद्नु पर्ने भएको छ है। हामी चाहिँ अहिले पत्रङबारी जाने बाटोतिर आइसकिसक्यौँ, तर हामी जानुपर्ने चाहिँ दाहिनेपट्टि। दाहिनेपट्टि गएर यो डाँडा कट्नु पर्ने छ क्या। त्यहाँ माथिनिर स्कुल छ, स्कुलदेखि पनि पारी के फलामे पुलदेखि नि पारी जानुपर्ने छ। हामी दाजुभाइ चाहिँ अहिले स्कुल पनि कटेर पुल पनि ठ्याक्कै कट्यौँ साथीहरू। यता पछाडि पुल देख्दै हुनुहुन्छ, फलामको पुल। हामी अझै अगाडि नै बढ्नुपर्ने छ है। नयाँ नेट जोडिदिनु जानुपर्ने है, तर एकदमै लामो कुदाइ परिरहेछ क्या आज। साग हेर्नुहोस् न कस्तो मजाले फुलिरहेछ है। अनि सागको फुलमा भमरा साथै मौरीहरू पनि बब्बाल धेरै छ। यहाँनिर सेकेन्ड टास्कमा आएको साथीहरू, काम त नहोला जस्तो पो लाग्दैछ है, शङ्का हैन। उहाँ आन्टीलाई सोधेको माथि डाँडा भन्दै हुनुहुन्छ, निकै माथि जानुपर्छ जस्तो छ। आउनु त हामीहरू डाँडामै आएको छौँ है साथीहरू, डाँडा काँडैमा आइपुगेको छौँ। तर पनि यहाँनिरको चाहिँ हुन्छ हुन्न कि अब उकालो कतिको तार लिएर जाने कि। यहाँनिरको नयाँ कनेक्सन चाहिँ होस् कि नहोस् है साथीहरू, तर लागिमा हामी चाहिँ बाटो उकालो है उकालो। दाजु सिँढी बोकेर झोला बोकेर उकालो, म चाहिँ खाली हात हिँड्दै क्या। अब माथि गएर तार हेर्ने कति लाग्छ त्यो भेरिफाई गर्ने, अनि मात्रै तार लिनु, फेरि तल झर्ने क्या। घर भन्ने चाहिँ यति माथि रहेछ साथीहरू। अनि हामी आएको चाहिँ तलबाट आएको है, हिँड्दै हिँड्दै उकालो। यहाँ तल रोड देख्दै हुनुहुन्छ, रोडदेखि डाँडै डाँडो उकालो उकालो हिँड्दै आएको यो बाटो हुँदै निकै माथि रहेछ है साथीहरू घर चाहिँ। यहाँको नेट चाहिँ जडान होला नहोला थाहा छैन, तर पनि जाँदैछौँ हामी। जानु चाहिँ नेट जोड्नु आएको है। गाउँघरमा सागबारी मकैबारी कति मजाको के। अनि हेर्नु न गाउँ पनि कति मजाको, दुई तिनवटा मात्रै घर रहेछ। अनि हामीले नेट जोडिदिनु पर्ने चाहिँ यो माथिको घर रहेछ है। नेट जोड्नु आइदिएको साथीहरू, पुरा कान्ला कान्ला हिँड्दैछु म चाहिँ। यहाँनिर चाहिँ दुई घर जोड्नु पर्ने रहेछ। एक घरको चाहिँ हामीलाई टिकट आएको छ है, तर हाम्रो बट्टै रहेन रहेछ क्या यहाँनिर। अब बट्टा कतिखेर ल्याउने केटाहरूले त्यो पनि भेरिफाई गर्नुपर्छ। हामीलाई चाहिँ यहाँनिर दाजुले लिड गर्दै हुनुहुन्छ है, कता कता जोड्नु पर्ने भनेर उहाँ अगाडि अगाडि हुनुहुन्छ। अनि हामी दाजुभाइ पछाडि छौँ। दाजु चाहिँ सिँढी बोकेरै हिँडिरहेछ स्टिल है। अब म चाहिँ खाली आइरहेको छु। अब यहाँ भेरिफाई गर्ने अनि तल गएर फेरि तार लिएर आउने हो कि। अब कति लाग्छ लाग्छ, अब त्यो भारी बोक्नुभन्दा भनेर खाली आइदिएको क्या म चाहिँ। एउटा घर चाहिँ यता पारीको अघि मैले देखाएको घर भइहाल्यो है। अनि दोस्रो घर चाहिँ यो घर रहेछ जोड्नुपर्ने। अनि यहाँनिर बट्टा होला यो पोलमा भनेको बट्टै रहेन रहेछ क्या हाम्रो। यहाँनिर हाम्रो यो पोलमा चाहिँ एउटा बट्टा बस्ने भयो। अनि तार तानेर सिधै पारी लानुपर्ने रहेछ। 200 मिटर तार तान्छ केटाहरूले आएर। अनि हामी पारी गएर नेट चाहिँ जोडिदिइरहेको छौँ है त्यहाँनिर युजरको। अहिले चाहिँ यसो दाजुलाई सहयोग गरिदिएको क्या। अब अघि पनि सिँढी र झोला, अहिले पनि सिँढी र झोला गाह्रो पर्ने हो नि त, त्यही भएर सिँढी चाहिँ मैले बोक्दै दाईहरू अगाडि गइसक्नु भयो है। पारीको हामी छ्याट्टै त्यहीँ नजिकैबाट जोडिदिइहाल्छौँ, केटाहरूले तार त्यहीँ पुर्याउँछ। टन्टाइ साफ के साथीहरू। पहाडको बाटो भने यस्तै छ है, उबर खाबड खोला खोल्ची भएको। अनि यो भने चाहिँ दाजुसँग पार्टनरमा सेकेन्ड वर्क है। अनि उद्घाटन चाहिँ सजिलै भएको थियो, अब दोस्रो चाहिँ अलिक गाह्रो गाह्रो पर्ने भयो। गर्दैछौँ, बढ्दैछौँ। सिँढी बोकेर आएको साथीहरू पेलात्तै थाकियो यार। अनि हाम्रो बट्टा भने यही अन्तिम पोलमा बस्ने भए, अन्तिम पोल हो यो। यहीँदेखि हामीले सट्टै घरमा तार तानिदिने हो। अब म चाहिँ ओह्रालो लागेँ ल। अघि चाहिँ तार नलिकन आएको थिएँ, अब यत्रो माथि नहुने त हो भनेर यत्तिकै लुन्ठुङ लुन्ठुङ आइयो। अहिले यहीँ बट्टा बसाइदिने भयो सरहरूले। बट्टा बस्ने भएपछि त तार त तान्नै पऱ्यो, तार त ल्याउनै पऱ्यो। त्यही भएर म चाहिँ तल बाइक भएकोतिर हिँडेको त। निकै तल पो छ त यार साथीहरू। अब उकालोमा निकै मेहनत गरेर पो माथि चढेर आएको त यार। अब तल गएर फेरि आउने क्या तनाव। केटाहरूमा आएको अल्छा छ यार साथीहरू। अफिसबाट राउटर ल्याइदियो नि त हामी दुइटै जोडेर निक्लिन्छौँ भनेको, मान्दैन यार, अरू नै आउँछ अरे। आइरहोस्, हामी एउटा जोड्छौँ, बाटो लाग्दिन्छौँ, टन्टाइ साफ। किन टेन्सन लिइराख्नु होइन, यस्तो उकालोमा चढेर काम गर्नुपर्ने छ है। नयाँ केटाहरूलाई राउटर ल्याइदियो भन्दा नमान्ने अरे, नमानिरहेकोस्, उनीहरूकै काम ढिल्याउने हो, उनीहरूकै क्लाइन्ट हो। हो सेट, थाक्यो यार। उकालो पनि ठाडै उकालो छ यार, गर्मी फेरि त्यस्तै भइरहेछ। भरे त साथीहरू यार कैँडा लाग्छ जस्तो छ।
तार बोकेर काम गर्ने ठाउँमा आइपुग्दा त स्यालाक्कै भन्दो साथीहरू, गर्मी भएर हेर्दै पुरै कपडा नि ज्याकेट पनि खोलिदिइसकेँ मैले। अब काम गर्छौँ यार। गर्मीमा दाइले काम स्टार्ट गरिदिइसक्यो, तार खोल्दै हुनुहुन्छ मजाले। म चाहिँ यहाँ चिसो खाँदैछु। गर्मीमा चिसो खाइयो है, अनि कामतिर लाग्यो त। अब म चाहिँ पोल चढ्नु लागेको छु। ल त साथीहरू काम सुरु गऱ्यौँ है, यहाँ मजाले बाँधिदिइसकेँ। अनि अहिले चाहिँ म पुरै पोलमाथि चढिरहेको छु है, अग्लोमा चढिरहेको छु। घाम पनि बबाल लागेको छ अनि पसिना पसिना भइसक्यो। एक पोल चढेर बाँधियो, काम पनि सकियो गयो क्या सल्यात्तै घरमा एक पोल बाँधेर। नजिकै भएर चाहिँ सजिलै भयो यत्रो डाँडामा। हाम्रो राउटर सेटअप चाहिँ भइसक्यो यहाँनिर मजाले राखिदिएको छौँ काँटी ठोकीवरी। नेट जोडिदिनु आएको साथीहरू, मेजमान हुने भयो यहाँ हाम्रो। अब बब्बाल दाजुभाइ तरुल चिसो सुँगुरको मासु दिनुहुने अरे क्या, पर्खाइराख्नु भएको छ यहाँ हामीलाई। मेजमान सुरु है। यो चाहिँ बनतरुल अनि यो चाहिँ फुलौरो। यहाँनिर हेर्नु न, चिसो आयो, सुँगुरको मासु अनि तरुल, दाजुभाइको मेजमान। बबाल बनतरुल खाइयो साथीहरू यार, टनक्कै अगाइयो। फुलौरा खाइँदैछ, सुँगुरको मासु पनि खाइयो, चिसो पनि खाइयो, इनफ। पारीको घरको लागि चाहिँ अर्कै दाईहरू आउँदैछ है, सधैँ मसँग काम गर्ने दाईहरू आउँदैछ पारी जोड्नुलाई चाहिँ। अनि दाईहरू चाहिँ तलै आउँदै रहेछ, अनि स्कुटीले नतानेर दाईहरूले चाहिँ फेरि सिँढी तलै छोडेर आउने रे कि। अनि हामी चाहिँ मस्त खाइवरी ओह्रालो लाग्दैछौँ है अहिले। अब हाम्रो फिजिकल वर्क भने चाहिँ कम्प्लिट भइसकेको छ। अब सिस्टमेटिक काम भने हाम्रो भएको छैन है, त्यही भएर तल जाने हो, बट्टामा क्युआर स्क्यान गर्ने हो, त्यसपछि काम प्रोसेस गर्ने हो। जब सिस्टमेटिक तरिकाले सक्सेस हुन्छ त्यसपछि मात्रै काम सकिन्छ कि, काम देखिन्छ, नत्र त यत्तिकै डुली डुलाइ गरेको देख्छ क्या अफिसबाट। तल बट्टा भएको ठाउँमा आइपुगेको दाईहरू पनि ठ्याक्कै आइपुगिदिनु भएछ है। दाईहरू पनि यहाँनिर चाहिँ नेट जोड्नु आइदिनु भएको छ। उहाँहरू चाहिँ अघि मैले देखाएँ नि तपाईँहरूलाई, अघि मैले तपाईँहरूलाई देखाएँ नि सुरुको घर, त्यो घरमा जोड्नु आउनुभएको। हामीले अर्को घर चाहिँ जोडिदिइसक्यौँ। यहाँनिर नेट जोडिदिनु आएको है, घरमा चाहिँ कोही हुनुहुन्न रहेछ। अनि घरमा कोही हुनुहुन्न हो भनेको बोकाले पो हो भन्दैछ यार। हैट, यहाँनिर खोरमा खतरा खतरा बोका छ क्या कि हो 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 भन्दैछ सबैले। दाजुहरू पनि नेट जोड्ने ठाउँमा चाहिँ आइपुग्नु भयो। यही घरमा जोड्नुपर्ने। भाइ सिँढी बोकेर लखर लखर, दाइ झोला र तार बोकेर लखर लखर आइपुग्यो। लु साथीहरू, यहाँको पनि जडान भइसक्यो। म चाहिँ लागेँ अब ओह्रालो। भाइहरूले सिँढी चलाइरहेको थियो, अब सिँढी पनि खाली भयो, दाजुभाइ ओह्रालो लाग्ने अब गोटङटङ बाइकमा। ल त साथीहरू, अब भने चाहिँ लाग्यौँ धरानतिर। यहाँ माथि डाँडाको काम चाहिँ दुइटै सक्यो। Now it's खाजा टाइम है त साथीहरू, चिसो अन्डा, करेन्ट, चना, मजाको खाजा, दामी खाजा खाइयो। अब कामतिर लाग्यौँ है त। काममा आयो, लोकेसनमा आयो, काम गर्नु पनि थालियो त। यहाँनिर पोलमा हेर्ने हो मैले चाहिँ, दाइ भने त घर जानु भइसक्यो। यहाँनिर बट्टामा चेक गरेको सब ठिक छ, यो भित्रै छिरिरहेछ, यही तार ठ्याक्कै योबाट ट्याट्ट माथि धुरीमा लगेको छ। पोलमा हाम्रो तार सबै ठिक छ है। अनि घरतिर आइदिएको अहिले चाहिँ। यहाँनिरको चाहिँ राउटरमा इस्यु छ जस्तो छ, एउटा बत्तीभन्दा बल्दैन। राउटरले नै काम दिएकै छैन क्या साथीहरू, हेर्नु त नयाँ राउटर हो, एउटा मात्रै बत्ती बलिरहेछ है। अब राउटरै चेन्ज गर्नु पर्ला जस्तो लाग्दैछ। राउटरले पागल बनायो साँच्चै भने है, राउटरले अहिले चाहिँ पुरा पागल बनाउँदैछ। अघि बत्ती आयो, अहिले फेरि बत्ती आउँदैन क्या, एउटा बत्ती मात्रै बलिरहेछ। यो एउटा बत्ती भन्दा त बल्दै बल्दैन त, अरू त कहाँ गयो कि। अहिले फेरि बत्ती आउँदैछ, हेर्नुहोस् न, पागल बनाउँदैछ क्या हामीलाई। तर बत्ती आउनुलाई पुरा 10 मिनट जस्तै टाइम लिन्छ यसले, के भइराखेको छ कुनि। साथीहरू, राउटरले तनाव दियो, राउटर लिनु अफिस जानुपर्ने भयो क्या, राउटरै ड्यामेज हो क्या यहाँको। एउटा बत्ती बाहेक आउँदैन है, कसो कसो गर्दा आधी घन्टा पछाडि दुई तिनवटा बत्ती आउँछ, त्यहाँदेखि छैन। नयाँ राउटर लिएर आइपुग्यो है काम गर्ने ठाउँमा, अब रिप्लेस गरिदिने। अर्को राउटर लगाइदिएको, हेर्नु त एकैछिनमा बत्ती आइसक्यो, सल्भ हुनै लाग्यो है यहाँको। यहाँनिरको बिग्रेको नेट पनि बन्यो है त। अब भने हामी तल धरान 15तिर जान्छौँ। त्यहाँनिर धरान 15मा भने चाहिँ टिभी नचलेको छ है, चल्ने बनाउँछौँ, गएर भिजिट गर्छौँ है त। धरान 15 आइपुगेको है साथीहरू, कल उठाउनै हुन्न क्या उहाँहरूले, अनि घर खोज्दै हिँडेको भेटाउँदै भेटाइन क्या, 10 फन्का जति घुमिसक्यौँ। खोज्दा खोज्दा बल्लैले घर भेटायो कि। कम्प्लेन चाहिँ गर्नुहुन्छ अनि फोन चाहिँ उठाइदिनुहुन्न कि। कम्प्लेन गरेर नउठाउने फोन त के कम्प्लेन गर्नु कि। यहाँनिर चाहिँ नेटको पासवर्ड चेन्ज गर्नुभएछ अनि सेटअप बक्समा लगाउनै बिर्सिनु भएछ कि। ल त साथीहरू, आजको लागि लास्ट काम पनि सक्यो है त। टिभी समस्या थियो बनाइदिइसक्यौँ। यहाँनिरको टिभी समस्या भने कम्प्लिटली बनाइदिइसक्यौँ है।
अब भने चाहिँ साथीहरू हामी अफिस लागेको है, राति भइसक्यो, अब भोलि भेटौँ है त।